Otish.com. Learn anywhere, anytime.
सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार। आवाज आइरहेको छ? आवाज सुनिराख्नु भएको छ? नमस्कार नमस्कार है सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। मेरो नाम चाहिँ हरिभक्त खनाल है। मेरो नाम चाहिँ हरिभक्त खनाल। सर्वप्रथम त विद्यार्थी भाइ बहिनीहरूलाई हामी जो जति अहिले जोइन हुनुभएको छ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र तपाईँ हाम्रो भेट एउटा सफलताको कारण बनोस्। वर्ष 2081 को विज्ञापन हो, 82मा तपाईँ चाहिँ पोस्टिङ हुनुहुन्छ। तपाईँको लागि वर्ष 2082 तपाईँको सफलताको वर्ष बनोस्। तपाईँलाई हार्दिक शुभकामना एवं शुभेच्छा प्रकट गर्न चाहन्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू जोडिने क्रम चाहिँ निरन्तर जारी नै रहन्छ। अहिले पछिल्लो समय धेरैजसो विद्यार्थी भाइ बहिनीहरू यो बजारमा छ्यापछ्याप्ती खुलेका विभिन्न इन्स्टिच्युटहरूले गर्दा कहाँ गएर पढ्ने होला, कसरी पढ्ने होला, पास कसरी हुने होला, पास हुन गाह्रो छ कि भनेर धेरै साथीहरू अल्मलाएको जस्तो पनि मलाई लाग्छ। यसमा हामीले दोधार पर्नुपर्ने, अल्मलाउनु पर्ने कुनै कारणै छैन विद्यार्थी भाइ बहिनीहरू। एकचोटि हामीले तपाईँ हाम्रो चाहिँ भेट भइसकेपछि, तपाईँ र हाम्रो चाहिँ सहकार्य भइसकेपछि ए साँच्चीकै भन्नुभएको रहेछ सरले, पढ्न त धेरै सजिलो रहेछ, कता कता फस्या रहेछौँ, पढ्न पर्ने कसरी रहेछ, यसरी चाहिँ पढ्नुपर्ने रहेछ। हामीले वाहियात रूपमा धेरै कुराहरू पढ्यौँ, सोधेको चाहिँ एउटा हुन्छ, हामीले उत्तर दिँदाखेरि अर्कै दिन्छौँ। अनि मार्केटमा बुकहरू हेर्न जान्छौँ, मार्केटमा बुकहरू हेर्न गएपछि एउटा साथीलाई सोध्छौँ कसो किन्ने होला भनेर भन्छौँ। मार्केटमा जसको चाहिँ चलेको छ, ए फलानु चाहिँ बुक चाहिँ राम्रै छ भनेर भन्छ, त्यसकै बुकको पछाडि दौडिन्छौँ, बुक पढ्छौँ पढ्छौँ, फेरि पछि चाहिँ हामी त्यतैपट्टि भुलिन्छौँ। Good evening, good evening. अनि त्यो भएको कारणले गर्दा सही संस्था, सही व्यक्ति, सही पाठ्यक्रम र सही विषयवस्तुको चयन बिना साँच्चीकै रूपमा भन्नुपर्दा पछिल्लो समय लोकसेवा आयोगमा पास हुन पनि एकदमै गाह्रो छ। यदि तपाईँहरूले चाहिँ लोकसेवाको पूर्ण पाठ्यक्रम बुझ्नुभयो भने त सर्वप्रथम तपाईँको चाहिँ 50% त तपाईँको तयारी पुरा भएको ठाने पनि हुन्छ। मैले पनि विगतमा विभिन्न तहका चाहिँ क्लासहरू चाहिँ मैले सुरुदेखि क्लासहरू लिएर चाहिँ क्लासहरू लिँदा अर्थात् बजारमा चाहिँ अध्ययन सामग्रीको छनौट गर्दा त्यस्तै अन्यलता मलाई पनि भएको थियो र तपाईँहरूलाई पनि त्यस्तै अन्यलता भएको होला भन्ने मैले ठान्दछु। त्यो कुराको सम्पूर्ण आज हामी चिरफार गर्ने नै छौँ र तपाईँले कसरी पढ्ने, कुन विषयवस्तु पढ्ने, के के पढ्ने, अब यो 3 महिना बाँकी बचेको 3 महिनाभित्रै आफूलाई सफल रूपमा कसरी स्थापित गर्ने भन्ने कुराको बारेमा आज हामी कुरा गर्नेछौँ। आज, भोलि, पर्सि तपाईँहरूको 3 दिन निरन्तर रूपमा ओरिएन्टेसन क्लास, निःशुल्क कक्षाहरू पनि हुनेछन् र यसमा तपाईँले भरपुर लाभ लिनुहुनेछ। र तपाईँहरू जोडिनु भएको विद्यार्थी भाइ बहिनीहरूले ओटिसमा नै किन पढ्ने, अन्त गएर पढे पनि हुन्छ भन्ने चाहिँ पनि मनमा जिज्ञासा हुनसक्छ। बजारमा धेरै इन्स्टिच्युटहरू, धेरै संस्थाहरू यस्तै प्रशिक्षणहरू दिइरहेका छन्। अनि लोकसेवा आयोगको पाठ्यक्रम एउटा हुन्छ, पाठ्यक्रमको नाम भन्ने बित्तिकै लोकसेवाले त त्यहाँ भित्रबाट कता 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 सोध्छ भनेर भन्छौँ, हामी भित्र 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 जान्छौँ, लास्टमा क्वेसन आउँदाखेरि एकदम सजिलो आउँछ अनि हामी त्यसैमा लटमटिन्छौँ। त्यो भएकोले गर्दा विषयवस्तुको सही छनौट बिना लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गर्न अलिकति मात्रै गाह्रो हुन्छ। धेरैजसो विद्यार्थी भाइ बहिनीहरूलाई कहिलेकाहीँ लाग्न सक्छ यो लोकसेवा आयोग त पास हुनका निम्ति कति घन्टा पढ्नुपर्छ, 24 घन्टामध्ये साँझ कति बजीसम्म पढ्ने होला, बिहान कति बजेसम्म पढ्ने होला, यो चाहिँ कसरी चाहिँ पढ्ने होला भन्ने विभिन्न किसिमका मनमा खुल्दुली पनि विद्यार्थी भाइ बहिनीहरूलाई आउन सक्छन्। त्यो भएको हुनाले गर्दा यस्ता खुल्दुलीको आज हामी निराकरण गर्नेछौँ। अब पढ्ने समयको कुरा गर्दा तपाईहरूलाई जसरी अनुकूल हुन्छ, आफूलाई आफ्नो माइन्डले जसरी जुन बेला चाहिँ क्याचअप गर्न सक्छ, बिचबिचमा रेस्ट गर्दै, बिचबिचमा पानी पिउँदै, रुचिपूर्ण विषयलाई पहिला पढ्ने, त्यसपछि 1 घन्टा 1.5 घन्टा पढिसकेपछि त्यसभन्दा पछाडि अलिकति रेस्ट गर्ने, त्यसपछि पढ्ने, त्यसपछि फेरि अर्को विषयवस्तु छनौट गर्ने, एउटै प्रकृतिका विषयवस्तुहरू रेगुलर रूपमा चाहिँ अध्ययन नगर्ने विद्यार्थी भाइ बहिनीहरू। यसो गर्दाखेरि अलिकति अल्छीपना, अलिकति झमेला लाग्न सक्छ। अनि त्यो भएको हुनाले अलिकति फरक प्रकृतिका, अब तपाईँको त करिब करिब 3 महिना छ, 3 महिनामा तपाईँले फर्स्ट पेपर पनि पास गर्नुपर्नेछ, त्यसपछि सेकेन्ड थर्ड, ए अहिले चाहिँ फेरि पछिल्लो समय लोकसेवा आयोगले पनि दिन प्रतिदिन परिष्कृत हुँदै गइरहेको छ। अहिले 45% बनाएको छ है, 45% बनाएको छ। पछिल्लो समय नासोको रिजल्ट हेर्दाखेरि अलिकति जे होस् पहिलो पेपरलाई पनि त्यति चाहिँ एकदमै तपाईँको एकदमै व्यवस्था गर्दै गएपछि अलिकति हामी चुक्छौँ कि भन्ने कुरातर्फ पनि भाइ बहिनीहरू सतर्क हुनुपर्छ। खरिदार तहको चाहिँ पहिलो पेपर पास गर्न तपाईँहरूलाई केही गाह्रो छैन, केही साह्रो छैन। कसरी पढ्ने, के पढ्ने, खरिदार पहिलो पत्रका पनि क्लासहरू यहाँ सुरु भइरहेका छन्, नभए पनि कसरी पढ्ने भन्ने कुराहरू एकछिनपछि तपाईँलाई म यो विषयमा जानकारी दिने नै छु। अनि अर्को कुरा, जस्तै तपाईँ पढ्दाखेरि अब के पढ्ने, धेरै विद्यार्थी भाइ बहिनीलाई लाग्न सक्छ के चाहिँ पढ्ने। अब तपाईँले चाहिँ एउटा सुरुमा तपाईँहरू त के गर्नुहोस् भनेपछि एउटा सिलेबस डाउनलोड गरेर छुट्टै त्यो बुकको अगाडि गएन, अगाडि राख्नुहोस् सिलेबस। यो पाठ्यक्रम लोकसेवाको पाठ्यक्रम मात्रै तपाईँहरूले अगाडि राख्नुभयो, यसो दुई चारचोटि तलमाथि पल्टाएर हेर्नुभयो भने चाहिँ सजिलो लाग्छ क्या हेर्दाखेरि। यतापट्टि ए अँ यो चाहिँ सजिलै छ, यतापट्टि हेर्दाखेरि यो पनि सजिलो छ, पढे जस्तो लाग्छ, 9 10 मा पनि पढेकै हो, यो त पढ्न पर्दैन होला पछाडि भनेर भन्छौँ। इक्जाम हलमा जान्छौँ, इक्जाम हलमा गएपछि त एउटा सेन्टेन्स सुरुको आउँछ, त्यसपछि रोकिहाल्छौँ। धेरैको समस्या पनि भएको होला। यो यस्तो सबैको एकदमै साझा समस्या हो। तर अब तपाईँहरू ओटिसमा जोडिसक्नु भएपछि तपाईँले यो समस्या कहिले पनि फेस गर्न पर्दैन। त्यो कुराको तपाईँलाई मैले चाहिँ वारेन्टी मात्रै होइन, विद्यार्थी भाइ बहिनीहरू हामीले देखाएको जान पर्ने पुग्न पर्ने गन्तव्यमा तपाईँहरू पुग्ने हो। त्यहाँसम्म हामीले तपाईँलाई कसरी हात समाएर हुन्छ कि डोर्याएर हुन्छ कि कसरी हुन्छ, हामीले त्यहाँसम्म तपाईँलाई पुर्याउने प्रतिबद्धता पनि सुरुमै व्यक्त गर्न चाहन्छौँ। अहिले पछिल्लो समय एकदमै नयाँ ट्रेन्डहरू चलेको छ। ए यस्तो लेख्नुपर्छ, यो 5 नम्बरको क्वेसन आएपछि त 2 पेज लेख्नुपर्छ, कसैले भन्छ होइन 1 पेज लेख्नुपर्छ, कसैले भन्छ यो होइन कन्क्लुजन पनि लेख्नुपर्छ भन्छ, कसैले माथि भूमिका बाँध्नुपर्छ भनेर भन्छ, होइन होइन यो अलिकति यसो बुलेटमा लेख्ने कि प्याराग्राफमा लेख्ने कि, सबैका आफ्नै किसिमका दृष्टिकोण र आफ्नै किसिमका चाहिँ धारणाहरू रहेका पाइन्छन्। त्यो भएको हुनाले गर्दा यसमा विद्यार्थीहरूले कति पनि आत्तिन त्यति उपयुक्त हो जस्तो चाहिँ मलाई लाग्दैन है। किन भन्दाखेरि तपाईँको सिलेबसमा भएको कुरा पहिला त सुरुमा यो खरिदारको लागि चाहिने आवश्यक योग्यता कति हो त्यो बुझ्न पर्यो हामीले। हामी त सबै कोही चाहिँ विद्यार्थी भाइ बहिनीहरू एसएलसी अहिले त सी भन्छ के र सी चाहिँ उत्तीर्ण भएर बस्नु भएको होला, कोही भाइ बहिनीहरू +2 उत्तीर्ण भएर बस्नु भएको होला, कोही चाहिँ ब्याचलरमा चाहिँ रनिङ हुनुहुन्छ होला, कोही चाहिँ मास्टर डिग्री पनि सिद्ध्याउनु भएको होला। तर यसको निम्ति लोकसेवा आयोगले तोकेको न्यूनतम योग्यता भनेको एसईसी 10 कक्षा उत्तीर्ण गरेको र 18 वर्ष उमेर पुरा भएको विद्यार्थी यसमा चाहिँ उम्मेदवार के हुन सक्छ त सहभागी हुन पाउँछ। हामीले त्यो दृष्टिकोणले हेरेर हामीले कति पनि गाह्रो नमानी कुनै विषयवस्तुलाई सही र सरल तरिकाले मात्रै बुझ्न पर्यो। बुझ्दाखेरि जस्तै तपाईँहरूले कुनै विषय वस्तुको बारेमा चाहिँ तपाईँ कुनै विषयवस्तुको बारेमा फर्र भन्नको निम्ति त्यसको पहिला सुरुमा हजुरले चाहिँ यो परिचय चाहिँ तपाईँको सुरुमा थाहा पाउनुको निम्ति परिचय चाहिँ हजुरले चाहिँ अनिवार्य रूपमा परिचय तपाईँहरूले सुरुमा चाहिँ कुनै पनि विषयवस्तुको परिचय, कुनै पनि विषयको परिचय तपाईँको चाहिँ हरेक विषयवस्तु जुनसुकै विषयवस्तु त्यो विषयवस्तु भनेको के हो भनेर तपाईँहरूले चाहिँ सुरुमा के गर्नु पर्यो, त्यो विषयको गहन रूपमा एकदम प्रष्ट प्रष्ट भाषा शैलीमा के गर्नु पर्यो त तपाईँहरूले बुझ्न पर्यो। तपाईँहरूले कुनै जस्तै अहिले यहीँ जोइन हुनुभएको तपाईँहरूमध्ये, तपाईँहरू यहीँ जोइन हुनुभएको मध्ये कसैको बारेमा तपाईँलाई चाहिँ एउटाको विषयमा भन त भनेर भन्दाखेरि पछि चाहिँ एउटा व्यक्तिको बारेमा राम श्याम कसैको विषयमा चाहिँ ल तिमी भन त भन्ने भन्नको निम्ति त पहिला राम बनिया को हो, कहाँ बस्छ होइन, कतिमा पढेको हो, के गर्छ, सबै कुराहरू हामीले उसको बारेमा को हो भन्ने परिचय थाहा पाइसकेपछि त उसका विशेषता भने पनि, उसका नराम्रा पक्ष भने पनि, उसका राम्रा पक्ष भने पनि, उसका सबल पक्ष भन्छ, कसैले दुर्बल पक्ष भन्छ, उसका समस्या भन्छ, उसले सुधार गर्नुपर्ने कुराहरू के के छन् भने पनि, जे भने पनि हामीले एकदमै सहजै तरिकाले के गर्न सक्छौँ त भन्न सक्छौँ। अब यो खरदार चाहिँ पास गर्नुको निम्ति मैले अघि नै भनिसकेँ, त्यति गाह्रो छैन, एकदमै सजिलो छ विद्यार्थी भाइ बहिनीहरू। सर्वप्रथम त म तपाईँहरू उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो ओटिसमा नै किन पढ्ने, ओटिसमा हामीसँग नै किन पढ्न पर्ने भन्ने बारेमा पनि तपाईँहरूलाई केही कुरा प्रश्न पार्न चाहन्छु। सुरुमै यो तपाईँले आफूलाई सबल र सफल बनाउनका निम्ति, त्यसपछि तपाईँले आफ्नो चाहिँ अरूभन्दा चाहिँ तपाईँहरूले आफूलाई अरूभन्दा फरक तरिकाले आफू तपाईँसँग भएको चाहिँ विज्ञता, तपाईँसँग भएको चाहिँ ज्ञानलाई प्रस्फुटन गर्नका निम्ति तपाईँको एकदमै अवधि छोटो छ नि त, छोटो र कम समयमा तपाईँको चाहिँ लिएको तपाईँले राख्नुभएको जुन लक्ष्य छ, जुन चाहिँ उद्देश्य छ, त्यसलाई चाहिँ परिपूर्ति गर्नका निम्ति र समयको सही सदुपयोग गर्न र अनन्त सबै तपाईँ हाम्रो सबैको एउटै इच्छा भनेको अनन्त हाम्रो चाहिँ सपना छ, एउटा खरिदार भइसकेपछि सोच्नुहोस् त्यो सपना छ तपाईँको, जुन सपना छ, जुन जुनुन छ, जुन अन्तरिच्छा छ, त्यो सपनालाई साकार गर्नका निम्ति तथा सपनालाई विपनामा परिणत गर्नका निम्ति तपाईँहरूले ओटिसमा पढ्नु पर्यो। हामीले तपाईँलाई किन यसो भनिरहेका छौँ भन्दाखेरि यदि सही र हामीले भनेको अनुसार तपाईँहरूले पढ्नुभयो भनेपछि तपाईँहरूलाई यहीँबाट म अनुरोध गर्न चाहन्छु, एकाध जो व्यक्तिहरू, जो विद्यार्थी भाइ बहिनीहरूले अब हामीले भनेपछि ए यस्तो त भन्ने कुरा हो, यस्तो गर्ने र भनाइ र गराइमा चाहिँ तारतम्यता मिल्दैन, भनाइ र गराइ चाहिँ फरक कुरा हुन्, हामीले विज्ञापन गर्न खोजेको हो कि भन्ने कुरा चाहिँ लाग्न सक्छ। विद्यार्थी भाइ बहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो प्राज्ञिक विषयमा यसमा व्यवसाय गर्ने होइन, यसको व्यापार गर्ने होइन, आफूसँग भएको ज्ञान सिपको सही रूपमा हस्तान्तरण गर्न सक्नुपर्छ। मैले जानेको कुरा तपाईँहरूलाई यदि मैले हस्तान्तरण गर्न सकेँ र तपाईँ भोलि बिहान सफल हुनुभयो भने तपाईँले पनि आगामी दिनमा त्यसै गरी आफूले सिकेको ज्ञान सिप क्षमतालाई अरूमा हस्तान्तरण गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि मात्रै के हुन्छ त, हाम्रो सभ्य र सुसंस्कृत समाज भन्छौँ नि, हो त्यो बन्नमा योगदान पुर्याउँछ। अर्को तपाईँको खरिदार हुनको निम्ति सुरुमा चाहिँ यसो एउटा सुरुमा त एकदमै अदम्य साहस, आफ्नो एउटा सङ्कल्प गर्नुहोस्। म चाहिँ समय त 3 महिना छ, अब यतिखेर चाहिँ तपाईँको चाहिँ 3 महिना समय छ, यो छोटो समय छ, अलिअलि योचोटि क्लास जोइन गरौँ, योचोटि मेरो तयारी छैन, अब पछिल्लोचोटि चाहिँ खरिदार चाहिँ अब विज्ञापन खोल्नुभन्दा अगाडि भदौदेखि नै मैले खरिदार कक्षाहरू चाहिँ जोइन गरेर पछिल्लोचोटि त म पक्कै हुन्छु भने अहिले सोच्नुभयो भने चाहिँ त्यो गलत कुरा हो। त्यो धेरै कुरा मैले भोगेको पनि छु। भोलि कहिल्यै पनि आउँदैन, भोलिको लागि हामीले कुर्ने नै होइन, जे गर्न छ आजै गर्ने छ, अहिले गर्नुपर्छ र सुरु गर्ने भनेको अहिलेबाट नै हो। हामीले कुनै व्यक्तिलाई, कुनै साथीलाई केही समय रोक्न, एकछिनपछि जाउँला भनेर त रोक्न सक्छौँ, तर समयलाई हामीले रोक्न सक्दैनौँ। त्यो भएको कारणले गर्दा हामीले एउटा ठोस सङ्कल्प, एउटा आफ्नो लक्ष्य उद्देश्य पुरा गर्नका निम्ति पहिला आफूले प्रण लिनुपर्छ। अब त मैले चाहिँ तपाईँहरू धेरैजसो विद्यार्थी भाइ बहिनीहरूको यसो किताब समाएको निन्द्रा लागिहाल्छ, हातमा मोबाइल समाएपछि ए त्यो 1 बजे पनि 2 बजे पनि त्यसमा फिल्म हुनुपर्छ भने त फेरि धेरैजसो विद्यार्थी भाइ बहिनीहरूको त्यो 2-3 पनि बजिहाल्छ। किन होला? इच्छा शक्ति, इच्छा शक्ति, इच्छा शक्तिको अभाव र त्यो एउटा सङ्कल्पको अपूर्णता भन्छु, सङ्कल्पको चाहिँ अभावले गर्दा त्यस्तो हुन्छ। एकचोटि सोच्नुहोस् त, भोलि बिहान तपाईँ खरदार भएर एउटा कुनै कार्यालयमा टक्क कुर्सीमा बसेर सेतो सर्ट, निलो प्यान्ट, ड्रेस टक्क, त्यसमा फेरि आइडी कार्ड झुन्ड्याएर बस्नुभयो भने चाहिँ तपाईँले त्यो सपनालाई चाहिँ एकचोटि सोच्नुहोस्, म चाहिँ त्यो भएँ भन्ने सोच्नुहोस् एकचोटि। एउटा कुरा सबै प्राय धेरै विद्यार्थी भाइ बहिनीहरूको चासो र सरोकारको विषय भनेको पनि निजामती सेवा नै हो।
निजामती सेवाको धेरै विरोध पनि हुने गरेको पाइन्छ नि भाइ बहिनीहरू। निजामती सेवामा किन विरोध हुन्छ धेरै? यसमा निर्दिष्ट रूपमा त्यो पनि छनौट गरेर विभिन्न परीक्षाका तहहरू चाहिँ पार गर्दै छनौट गरेर चाहिँ यस्तो जागिर खाइसके पनि धेरै गुनासो सुन्नुपर्छ हैन, धेरै चाहिँ कुराहरू सुन्नुपर्छ, धेरै समस्याहरू छन्, धेरै व्यवधानहरू छन्। ती समस्या, ती व्यवधान, ती चुनौतीलाई एकदमै उचित समयमा फेरि है सम्बोधन गर्दै हामीले अगाडि बढ्नुपर्छ। यसमा तपाईँहरू भोलि बिहान एकचोटि छिर्नुभयो भने यो निजामती सेवा भनेको भन्छ नि एउटा त्यो पिन नभएको किला हो। अब तपाईँहरूले निजामती सेवा ऐन पनि हेर्नु भएको नै छ, त्यहाँ उल्लेखित तिनवटा कुरा, तिन चारवटा कुरा मात्रै गर्नु भएन भने तपाईँ आजीवन रूपमा निजामती सेवामा एकदमै आफैलाई सफल रूपमा के गर्न सक्नुहुन्छ त, आफूलाई सफल रूपमा चाहिँ एउटा आफ्नो चाहिँ परिचय स्थापित गर्न सक्नुहुन्छ। भोलि बिहान तपाईँलाई राष्ट्रले सम्मान गर्छ, तपाईँको परिवारले सम्मान गर्छ, तपाईँको समाजले सम्मान गर्छ। त्योभन्दा पनि यदि सफा नियत, यदि चाहिँ सकारात्मक सोच, सकारात्मक ऊर्जा र सकारात्मक इच्छा शक्तिका साथ अगाडि बढ्नुभयो भने असम्भव भन्ने कुरा केही पनि छैन। भोलि बिहान तपाईँको सबैभन्दा अन्तिम बिन्दु भनेको मान्छेको आत्मसन्तुष्टि भन्ने हुन्छ क्या। अब हेरिन्छ, म पनि पहिला विद्यार्थी भाइ बहिनीहरू यसो मिलाएर बाहिर चाहिँ विदेश गएर आएको है। अब तपाईँहरूसँग यस्तो कुराहरू सेयर पनि गर्नुपर्छ। विदेश पहिला मलेसिया, सिङ्गापुर जाँदाखेरि काम भने कसरी गर्नुपर्छ, समय भने समय व्यवस्थापन कसरी गर्नुपर्छ, समय भने के हो भन्ने कुरा त्यहाँ याद आयो। त्यो भएको हुनाले म 13 महिनामै रिटर्न भएर फर्स्टमा चाहिँ म त्यताबाट आउने बित्तिकै इक्जाम दिएको, अनि यसो खरदारमा चाहिँ दिएको। अब एक दुई ठाउँमा नाम नलिउँ, अब पढ्न पर्छ भन्ने कुरा भयो, कमान्डो क्लास चाहिँ पढौँ भनेको। अनि अब यो पहिला क्लास नलगाएलाई त कमान्डो क्लास मिल्दैन भनेर भन्नुभयो, मैले छोडिदिएँ। त्यसपछि मैले आफैले त्यो यसो सिलेबस अगाडि राखेँ, अलिक कुन टपिक चाहिँ यसो मैले चाहिँ नबुझेको, पहिला नजानेको छ भन्ने कुरा हेरेँ। अनि त्यसपछि अफिसरको क्लास लग्दै गर्दाखेरि त्यतापट्टिबाट यसो त्यो पनि हेल्प भयो, प्लस पास भइहाल्यो, पहिलोचोटि नै सफलता हात लागिहाल्यो। यो एउटा बाटो चाहिँ सुरुमा सही समात्यो भने कुनै ठाउँमा पनि अड्किने, कुनै ठाउँबाट पनि चिप्लिने, पछाडि फर्किनुपर्छ कि भन्ने कुनै ठाउँमा पनि हामीले चाहिँ के गर्न पर्दैन त, हामीले सोच्नै पर्दैन, पछाडि फर्केर हेर्नै पर्दैन। अब पढ्दाखेरि अब पढ्न त पढ्ने, के पढ्ने होइन, के पढ्ने भन्ने धेरै साथीहरूको, धेरै विद्यार्थी भाइ बहिनीहरूको जिज्ञासा हुन्छ। अब पढ्दाखेरि त सुरुमा एउटा लोकसेवा आयोगको पाठ्यक्रमलाई अगाडि राख्ने। लोकसेवा आयोगको सुरुमा पाठ्यक्रम हुन्छ नि, लोकसेवा आयोगको तपाईँको लोकसेवा आयोगको चाहिँ पाठ्यक्रम पढ्दा के पढ्ने त, पढ्दा के पढ्ने, तपाईँको एकमा त लोकसेवा आयोगको पाठ्यक्रम, लोक सेवा आयोगको पाठ्यक्रम जुन तहको निम्ति हजुर खरदार दिँदै हुनुहुन्छ भने खरदारको, सुब्बा दिँदै हुनुहुन्छ भने सुब्बाको त्यो पाठ्यक्रम एउटा डाउनलोड गर्ने, त्यो हेर्ने। त्यसपछि दुईमा तपाईँको अलिकति यसो बेस लिनुपर्ने भनेको संविधान। तपाईँले चाहिँ संविधानलाई पनि एउटा आधार प्रमुख बुक बनाउनुहोस् तपाईँहरू संविधान। त्यसपछि तपाईँहरू तेर्सो भनेको अब निजामती सेवामै प्रवेश गर्दै हुनुहुन्छ, निजामती सेवा ऐन, निजामती सेवा ऐनलाई पनि एउटा आधार बनाउनुहोस्। त्यसपछि तपाईँको अन्य सम्बद्ध ऐन हामीले पछाडि छ नि, हाम्रो पछाडि के छ, हाम्रो पछाडि छ तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानव अधिकार आयोग, धेरै छन् नि है पछाडि विद्यार्थी भाइ बहिनीहरू। हो, ती सम्बद्ध जति ऐनहरू छन् टक्क मिलाएर त्यो जति परिच्छेद जहाँ जे भने पुरै त्यो होल हामी त्यो पछि कसरी पढ्छौँ, हामीले पछि चाहिँ विद्यार्थी भाइ बहिनीहरू थाहा पाइहाल्नुहुन्छ। पछि त्यो गोल मोल तरिकाले पुरै अगाडि पछाडि त्यो पुरै ऐन पढ्नुपर्छ है, कति छ कति छ भनेर विद्यार्थी भाइ बहिनीहरूको सुरुमा माइन्ड नै एकदमै विकृत बनाउँछन् धेरै साथीहरूले। त्यो चाहिँ गर्नै हुँदैन। हामीले जे पढ भनेको छ त्यो मात्रै पढ्ने हो। संवैधानिक निकाय जे पढ भनेको छ त्यो मात्रै पढ्ने। संवैधानिक निकाय भनेपछि 13वटा संवैधानिक निकायको बारेमा संविधानमै व्यवस्था गरिएको छ, संविधानमै व्यवस्था गरिएको कुराहरू संविधानबाटै लेख्ने। अब फेरि विद्यार्थी भाइ बहिनीहरू लाग्न सक्छ, सर यो संविधान फेरि यो 308 35 भाग छ, 308 धारा छ, 9 अनुसूची छ है। त्यो 9 अनुसूचीमा पनि फेरि तपाईँको सङ्घका अधिकारका सूची, के अरे सङ्घका अधिकारका विषयका सूची छुट्टै छन्, प्रदेशका अधिकारका विषय छुट्टै छन्, सङ्घ र प्रदेशका साझा त्यहीँ छन् है। कहाँ के पढ्ने होला सर, त्यो कन्फ्युज मान्नै पर्दैन हो। हामी पछि भन्छौँ है सर काम कर्तव्य र अधिकार हुबहु लेख्ने कि लेख्न मिल्छ कि भनेको, हामीले विद्यार्थी भाइ बहिनीहरू हामीले लेख्ने भनेको साह्रो जे भन्न खोजेको कुरा हो, संविधानको मूल मर्म र भावना नमेटिने गरी, संविधानको मूल मर्म र भावना नमेटिने गरी तपाईँको जस्ताको तस्तै त्यो सानो यसो पहिला बोर्डिङमा पढाउँदाखेरि म पनि पहिला यसो हामी बोर्डिङमा पनि पढाएको है, अब भन्न त नमिल्ने हो खासमा। अब बोर्डिङमा पढाउँदाखेरि हुबहु रूपमा त्यहाँ विद्यार्थीले रट्ने मात्रै काम हुन्छ। त्यो भने के हो भनेपछि उनीहरूलाई थाहा हुँदैन, इङ्ग्लिसमा फेरि फर्र भन्छ है, इङ्ग्लिसमा फर्र भन्छ। त्यो भने चाहिँ के हो भनेर नेपालीमा सोधेपछि गोपीकृष्ण क हो भन्छ क्या एउटा, गोपीकृष्ण क हो भने सुगालाई हटाएपछि गोपीकृष्ण क हो भनेपछि उसलाई सिकाएको त्यही हुन्छ, गोपीकृष्ण क हो, जो भए पनि जे बोल भने पनि गोपीकृष्ण क हो, यति मात्रै हुन्छ। एउटा सरले भन्नुभएको थियो, गुरुले, ठ्याक्कै स्मरण भयो। त्यो भएको हुनाले हामीले अनि लाग्न सक्छ अब संविधानको भाषा, संविधानको भाषा चाहिँ संविधानकै भाषा लेख्ने, भावना संविधानकै लेख्ने, मर्म संविधानकै लेख्ने, तर त्यो हुबहु रूपमा सार्नै पर्छ, नभए नम्बरै आउँदैन भन्ने कुरा गलत कुरा हो है विद्यार्थी भाइ बहिनीहरू। धेरै इक्जामहरू पनि दियो। अर्को कुरा, कुनै एउटा विषय, कुनै एउटा राइटरको, यसो तपाईँले राइटरहरू भनेर तोक्न मिल्दैन, हामीले कुनै एउटा बुक, एउटा मात्रै बुक विद्यार्थी भाइ बहिनीहरू है, सुन्नु, एउटा बुकलाई चाहिँ एउटा बुक है आधारको रूपमा लिने, आधार बनाउने, आधार बनाउने एउटा मात्रै, एउटा मात्रै है, कुनै एउटा बुकलाई चाहिँ के गराउने त आधार बनाउने। अनि अरू हाम्रो त बानी के छ भने चाहिँ बजारमा निस्किसक्यो कि बुक सुरुमै किन्नै पर्छ क्या, त्यो बुक नकिनेसम्म निनै लाग्दैन। त्यस्तो गर्दाखेरि उता पढिया छ, फेरि बुक पनि यसो लोकसेवाको पाठ्यक्रम अनुसार तयार पारिएको त भाषा अलिकति अलि हल्का हल्का मिल्न पर्ने, एउटाले एउटा लेखिदिया छ, अर्कोले अर्को लेखिदिया छ, त्यो दुइटै एक ठाउँमा राख्दाखेरि आफै कन्फ्युज के। बुक ल्याएर पढेपछि त अलिकति केही प्रगति होला, केही उन्नति होला है, अलिकति चाहिँ अलिकति बढी आउँछ कि भनेपछि त्यो पहिलेको किताबमा पनि पढाइ बिर्सिन्छ। त्यही भएर कुनै एउटा बुकलाई मुख्य रूपमा आधार बनाउने विद्यार्थी भाइ बहिनीहरू। अनि त्यसपछि अब पढ्न चाहिँ पढ्दाखेरि मुख्यतया निरन्तरता भन्छ नि, continuity is the secrecy of success भनेर। निरन्तरता नै सफलताको के हो त कुन्जी हो, साँचो हो, चापी हो भन्छ। निरन्तर अभ्यास, एउटै लोकसेवाको सूत्र भनेको, लोकसेवा उत्तीर्ण हुने एउटै सूत्र भनेको निरन्तर सही अभ्यास, निरन्तर अभ्यास। अब पढ्न त बिहानदेखि साँझसम्म पढाएको छ, कहिलेकाहीँ साँझ खाना खाएको छैन, साँझ ए भयो आज चाहिँ सुत्दिन्छु त्यत्तिकै भोलि खान्छु भने तर चाहिँ नतिजामा के हुन्छ, हाम्रो पक्षमा आउँदैन। सही निरन्तर सही रूपमा अभ्यास गर्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी बिच बिचमा आराम गर्दै पढ्ने, मैले अघि नै सुरुमा भनिसकेँ, एकदमै पढेको छ भने चाहिँ पढेको पढे नगर्ने, पानी पिँदै है, बिच बिचमा आराम गर्दै पढ्ने। अनि विषयवस्तु केन्द्रित, हामी यसो फेसबुक चलाउने बानी धेरै विद्यार्थी भाइ बहिनीहरूको होला, त्यसलाई म अन्यथा मान्दैन, तर त्यो मोबाइललाई हामीले यदि हाम्रो विषयवस्तुको, यदि हाम्रो पाठ्यक्रमको सँग रिलेटेड गरेर पाठ्यक्रमसँग त्यसलाई चाहिँ जोडेर त्यसको सही रूपमा सदुपयोग गर्ने भनेपछि अहिले त टेक्निकल इरा है, आधुनिक प्रविधिको इरा भन्छ, त्यसमा नभेटिने नभएको कुनै विषयवस्तु नै छैन। त्यो भएको हुनाले हामीले के गर्न सक्छौँ त, बरु मोबाइल हेर्दाखेरि हाम्रो कोर्स कन्टेन्टसँग मिल्ने विषयवस्तुहरू जे जे छन्, धेरैजसो विद्यार्थी भाइ बहिनीहरूको किताबमा चाहिँ ध्यान गएन भनेपछि सुरुमा चाहिँ त्यो पढ्नको बानीको विकास गर्नको निम्ति मोबाइलमै कोर्ससँग चाहिँ रिलेटेड भएका विषयवस्तुहरूलाई डाउनलोड गरेर त्यसबाट पनि अध्ययन गर्न सक्नुहुन्छ। त्यसपछि नितान्त रूपमा विषयवस्तु केन्द्रित, अहिले म भन्छु विषयवस्तु केन्द्रित कसरी भनेर भनेपछि तपाईँको यसो सिलेबस हेर्दाखेरि उतापट्टि हामी पछि जान्छौँ। अब नेपालको संविधान भनेको छ, मैले यसो बुक हेरेको विद्यार्थी भाइ बहिनीहरू, यसो बुक हेरेको, त्यसपछि तपाईँको नेपालको संविधान भनेको छ, भित्र चाहिँ नेपालको संविधान, मौलिक हक र कर्तव्य, अनि त्यसपछि पढ्न पर्ने विषयहरू, अनि राज्यका निर्देशक सिद्धान्त र नीतिहरू भनेको छ। ए भयो भरका नेपाल सरकारको शासन विधान 2004, नेपालको अन्तरिम है, नेपालको अन्तरिम शासन, नेपाल सरकारको वैधानिक कानुन 2004, नेपाल सरकारको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, लेख्दा लेख्दै लेख्दा लेख्दै त्यो बुक नै भएर लास्टमा पछाडिपट्टि नेपालको संविधान लेखा छ, नेपालको संविधान लेखा छ। त्यसपछि नेपालको संविधानको चाहिँ यसो विशेषता लेख्यो, बुक सिद्धो। हामी त्यही पढ्छौँ। नेपाल सरकारको वैधानिक कानुन 2004 साल ए माघ 13 गते पद्म शमशेरबाट जारी भएको है, टटटटट पढ्छौँ। सोधे त के छ, कोर्स कन्टेन्टमा के छ, नेपालको संविधान छ, त्यसपछि पढ्नु पर्ने भनेको मौलिक हक र कर्तव्य है, मौलिक हक र कर्तव्य, त्यसपछि राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू पढ्न पर्ने यो छ। पढ्न पर्ने कुरा एउटा, हामी अर्कोतिर गइरहेको हुन्छौँ, त्यसले गर्दाखेरि हाम्रो उद्देश्य र हाम्रो चाहिँ गन्तव्यमा त्यसको चाहिँ के हुँदैन त, म्याच हुँदैन। त्यसरी हामीले कहिले पनि पढ्नुहुन्न। मैले भनेको अब छोटो समय चाहिँ हाम्रो सिलेबस पनि त्यति धेरै लामो छैन विद्यार्थी भाइ बहिनीहरू, यो 3 महिनामा करिब करिब हाम्रो चाहिँ 3 महिनामा एकदमै यो इनफ हुन्छ, यो रिपिट नै हुन्छ। अब सुरुमा द्वितीय पत्र, पहिलो पत्र हजुरहरूले इक्जाम दिनुहुन्छ, पहिलोमा 45% ल्याए पास हो विद्यार्थी भाइ बहिनीहरू, 45 ल्याए पास है। हजुरहरूका सबै म कमेन्टहरू एकछिनमा हेर्छु है विद्यार्थी भाइ बहिनीहरू। अनि त्यसपछि अब फर्स्टमा 45 ल्याएपछि पास भनेपछि 22.5वटा क्वेसन मिलाउनु पर्यो है, फेरि त्यसमा पनि नेगेटिभ मार्किङ हुन्छ। त्यो भएकोले गर्दा सबै विषयहरूलाई सन्तुलित रूपमा अगाडि बढाएर लाने। अब सुरुमा सेकेन्ड थर्ड पढ्नको लागि त, सेकेन्ड र थर्ड पढ्नको लागि त सुरुमा के हुनु पर्यो, फर्स्ट पेपर त पास हुनै पर्यो। त्यो भएको हुनाले फर्स्टमा चाहिँ आइक्यू र जिके छ, त्यसलाई चाहिँ सही रूपमा एकदमै सन्तुलित रूपमा चाहिँ तयारी गर्दै अगाडि बढ्ने, त्यति गाह्रो छैन फेरि है, तपाईँलाई त्यति गाह्रो छैन। सुरुमा कार्यालय व्यवस्थापन छ, तपाईँको कार्यालय यो चाहिँ द्वितीय खण्ड हो, कार्यालय व्यवस्थापन तपाईँको द्वितीय पत्रमा चाहिँ के छ, कार्यालय व्यवस्थापन छ। कार्यालय व्यवस्थापनको अङ्कभार कति तोकेको छ, 40 अङ्क तोकेको छ। त्यसपछि तपाईँको खण्ड बीमा चाहिँ संविधान र नागरिक सचेतना भन्ने छ, त्यसको अङ्कभार कति तोकेको छ, 30 तोकेको छ, 70। लास्टमा सामान्य गणित है, यो खण्ड सीमा चाहिँ गणित छ, म्याथमेटिक्स छ, 30 अङ्क, यो 100 यसरी पुग्यो, 3 खण्ड मात्रै छ। त्यसै गरी तृतीय पत्रमा सार्वजनिक सेवा व्यवस्थापनमा 35 मार्क्स, त्यसै गरी तपाईँको द्वितीय खण्डमा चाहिँ 35 मार्क्स, अनि लास्टमा चाहिँ 30 मार्क्स। यो सार्वजनिक वित्त व्यवस्थापन र लेखा परीक्षण, यसको पनि 3टा खण्ड है, यो तिनवटा तिनवटा खण्ड गरेर चाहिँ 6वटा खण्ड हामीले पढ्नुपर्छ 3 महिनामा। अनि पढ्दाखेरि ए सेकेन्ड चाहिँ पहिला चाहिँ एकदम पुरो पूर्ण रूपमा चाहिँ कम्प्लिट गरौँ, त्यसपछि चाहिँ थर्ड गरौँला होइन। अहिले त फर्स्ट पेपरको इक्जाम आउँछ पछि, अब इक्जाम चाहिँ फर्स्ट पेपर हामीले चाहिँ फर्स्ट पेपरसम्म चाहिँ हामीले चाहिँ यो पहिलो पेपर पढ्नु पऱ्यो, त्यसपछि सेकेन्ड थर्ड पढौँला भनेर त्यस्तो त्यतातिर गल्ती नगर्नु होला विद्यार्थी भाइ बहिनीहरू, त्यो गर्दाखेरि पछि परिन्छ। हल्का बरु बढी समय तपाईँहरूको चाहिँ अहिले फर्स्ट पेपरलाई दिन सक्नुहुन्छ, अरू चाहिँ सेकेन्ड र थर्डलाई सँगसँगै लाने है। अनि यति चाहिँ मैले भन्न चाहेँ। अब विद्यार्थी भाइ बहिनीहरूलाई मैले चाहिँ अब हामी पढ्दाखेरि तपाईँहरूले नबुझेसम्म हामी अगाडि बढ्दै बढ्दैनौँ। जसरी हामी यहाँ पढाउँछौँ त्यसरी तपाईँले फर्र भन्न सक्नुहुन्छ। भोलि बिहान जस्तै तपाईँ हाम्रो यो 2 पोइन्ट एउटा हल्का तपाईँहरूकै उस अनुसार चाहिँ ऊ लगाउँ है। जस्तै 2.1 मा नेपालको संविधान छ, 2.1 नेपालको संविधान है। नेपालको संविधान भनिरहँदाखेरि संविधान भनेको के हो? संविधान भनेर के बुझ्छ विद्यार्थी भाइ बहिनीहरू? खै टाइप गरौँ त, ल खै गरौँ त। संविधान भने विद्यार्थी भाइ बहिनीहरूले यसो खै भनौँ त, कसरी भन्छ टक्क मिलाएर।
संविधान भन्नाले कसरी बुझ्नुहुन्छ? हो, सन्तोष विश्वकर्मा सरले देशको मूल कानुन, गुड। अनि अरू अरू खै, अरू अरू लेखौँ त, लेखौँ त फटाफट खै के के जान्नु भएको छ तपाईँहरूले जान्नु भएको कुरा लेख्नु त। देशको मूल कानुन भनेर सन्तोष विश्वकर्माले लेख्नुभयो। राज्य सञ्चालन गर्ने एक मूलाधार स्तम्भ, गुड। उपेन्द्र जीले भन्नुभयो, टङ्क केसीले नेपालको मूलभूत कानुन नै संविधान हो। ल ठिक छ। The regulating and governing charter of nation, good. देशको मूल कानुन हो। ल विद्यार्थी भाइ बहिनीहरू, ल धन्यवाद सबै भाइ बहिनीहरूलाई धन्यवाद। विद्यार्थी भाइ बहिनीहरूले भनेको जस्तै संविधान भनेको केही छैन है। संविधान भनेको मुलुकको शासन सञ्चालनको अर्थात् राज्य सञ्चालन, एकदमै सरल भाषामा लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। टङ्क केसीले सर हजुरको नाम के होला नि भन्नुभएको छ। मेरो नाम चाहिँ हरिभक्त खनाल है, हरिभक्त खनाल। यो मुलुकको शासन सञ्चालनको, मुलुकको शासन सञ्चालनको अर्थात् राज्य सञ्चालनको है खाका कोर्ने, मुलुकको शासन सञ्चालनको तथा राज्य सञ्चालनको, मुलुकको शासन सञ्चालनको तथा राज्य सञ्चालनको खाका कोर्ने राजनैतिक, आर्थिक र कानुनी दस्तावेज नै संविधान हो। छोटकरीमा त्यो घुमाएर यो छ नि सार्वभौम सत्ताका मालिक हरेक कुरा जे जति यताउता घुमाएर पनि लेख्दाखेरि एकदमै हामीले सठिक भाषामा, छोटो भाषामा, सबैले बुझ्ने प्रष्ट भाषामा लेख्न पर्यो। राज्य व्यवस्था, राज्यको शासन व्यवस्था सञ्चालन गर्ने कार्यलाई संविधान भनिन्छ। गुड हो। मुलुकको शासन सञ्चालन तथा राज्य सञ्चालनको खाका कोर्ने आर्थिक, सामाजिक र राजनैतिक दस्तावेजलाई नै संविधान भनिन्छ है। के भन्छ अरे ल भन्नु त, मुलुकको के त, मुलुकको शासन सञ्चालनको खाका कोर्ने राजनैतिक, आर्थिक, राजनैतिक, आर्थिक र कानुनी दस्तावेज नै संविधान हो। संविधान हो अथवा संविधान भनिन्छ, जे भने पनि हुन्छ है। सरकारको अधिकारको सीमित गर्ने, जनताका अधिकारलाई संरक्षित गर्ने तथा सरकारका अङ्गहरूबीच शक्तिको वितरण र सम्बन्ध निश्चित गर्ने राजनीतिक तथा कानुनी लिखित वा अलिखित नियमहरूको सङ्ग्रह नै संविधान हो। समीर खनालले लेख्नु भएको। गुड हो। मुलुकको शासन संस्थाको खाका कोर्ने राजनीतिक, आर्थिक र कानुनी दस्तावेज नै संविधान हो। अब कसरी राजनीतिक दस्तावेज भयो होला त विद्यार्थी भाइ बहिनीहरू? ल भन्नु त खै, कसरी राजनीतिक दस्तावेज हो? संविधान कसले निर्माण गर्दछ? संविधानको मुख्यतया निर्माण गर्ने काम भने कसले गर्दछ त? राजनीतिक नेतृत्वले नै हो है। राजनीतिक नेतृत्व भन्नाले पछि हामी विद्यार्थी भाइ बहिनीहरू धेरै एकदम यसमा भाष चाहिँ जानुहुन्न। राजनीतिक नेतृत्व भनेको जो एउटा सामान्य चुनाव भएर तपाईँ हामीहरूले नै निर्वाचित गरेर है, हाम्रै प्रतिनिधिहरूले विभिन्न संविधान बन्ने मोडलहरू विभिन्न छन्, उनीहरूले विभिन्न विधि, विभिन्न प्रक्रिया र विभिन्न माध्यमबाट संविधानहरू हरेक मुलुकमा हरेकपल्ट विभिन्न किसिमले चाहिँ के गर्दै आएका छन् त, घोषणा गर्दै कार्यान्वयनमा लगेका छन्।
र सोही अनुरूप नेपालको संविधान 2072 पनि, नेपालको संविधान 2072 पनि के हो त? जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित गरिएका जनप्रतिनिधिहरू मार्फत तपाईँ हाम्रै आवाजलाई बुलन्द गरी एउटा तयार पारेको के हो त? दस्तावेज हो है। राजनीतिक सहमतिद्वारा निर्माण गर्ने नवीन ढकाल भनेर यो राजनीतिक सहमतिद्वारा मात्रै होइन है, राजनीतिक सहमतिद्वारा पनि हुन्छ, गोलमेज सम्मेलन हुन्छ, विभिन्न छन् नि है। ल गुड। अनि आर्थिक भनेको देशको चाहिँ आर्थिक कार्यप्रणाली कस्तो हुने है, देशको आर्थिक कार्यप्रणाली कस्तो हुने, आर्थिक समता कस्तो हुने है। त्यसै गरी तपाईँको सङ्घ कस्तो विषयमा चाहिँ कर लगाउने, के अरे कर सम्बन्धी विषयहरू के कस्ता हुने, आर्थिक नीतिहरू कस्तो हुने, व्यापार उद्योग वाणिज्य सम्बन्धी नीतिहरू कस्तो हुने, सबै कुराहरू के हुन्छ त संविधानमै उल्लेख गरिएको हुन्छ। त्यसै गरी तपाईँको कानुनी दस्तावेज हो भनेर भन्यो हामीले। कानुनी दस्तावेज कसरी त? न्याय सम्पादनको काम चाहिँ कसले गर्ने, न्यायको अन्तिम व्याख्या कसले गर्ने, कानुन कसले बनाउने, कार्यान्वयन कसले गर्ने भन्ने यावत कुराहरू के गरिएको हुन्छ त संविधानमै उल्लेख गरिएको हुन्छ। त्यो भएको हुनाले कुनै पनि मुलुकको शासन सञ्चालनको खाका कोर्ने राजनैतिक, आर्थिक र कानुनी दस्तावेज नै के हो त संविधान हो भनेर हामीले भन्यौँ है। अब यो संविधान भनेको अब धेरै, अब त्यसपछि हामी फरफर भन्छौँ है, संविधान भन्नु, संविधान भन्नु, संविधान लेख्ने लेख्दाखेरि है विद्यार्थी धेरै उयो पर्दैन। संविधान भन्ने, अब यो संविधान भने के हो त? अब संविधान माथि सुरुमा एउटा लाइन भनिसकेपछि त्यसपछि आफै बनाउने शासन विकास र सेवा प्रवाहको मूल मार्गदर्शन हो। एकदम सजिलो भाषामा शासन सञ्चालन गर्ने, त्यसै गरी तपाईँको विकास निर्माणका कामहरू गर्ने र त्यसै गरी सेवा प्रवाह गर्ने मूल मार्गदर्शन नै के हो त? संविधान हो, संविधान नै हो। शासन विकास र सेवा प्रवाहको मूल मार्गदर्शन, शासन विकास र सेवा प्रवाहको मूल मार्गदर्शन, शासन विकास र सेवा प्रवाहको मूल मार्गदर्शन नै के हो त? संविधान हो। शासन विकास, शासन विकास, शासन विकास र सेवा प्रवाहको, सेवा प्रवाहको मूल मार्गदर्शन, मूल मार्गदर्शन, मार्गदर्शन है, मूल मार्गदर्शन, शासन विकास र सेवा प्रवाहको मूल मार्गदर्शन नै के हो त? संविधान हो भनेर भन्छौँ हामी है। त्यसै गरी अब अरू के हो त? यो अघि एउटा समीर खनाल भाइले लेख्नु भएको थियो, यो राज्यका अङ्ग र निकायहरूको है, उहाँले भनेको जस्तै उहाँले एकदम लामो लेख्नु भएको छ। त्यसलाई कसरी लेख्ने भन्दाखेरि राज्यका अङ्ग भन्नाले विद्यार्थी भाइ बहिनीहरू कुनै पनि राज्य सञ्चालनका मुख्यतया के हुन्छन्? तीनवटा अङ्गहरू रहेका हुन्छन्। के के? व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। अब विद्यार्थी भाइ बहिनीहरू यसमा चाहिँ सबैभन्दा गाह्रो लाग्ने विषय भने पनि विद्यार्थी भाइ संविधान हुनसक्छ, धेरै बुझ्नु पर्दैन। व्यवस्थापिका भने त्यो संसद भन्ने बुझ्छौँ नि हामी, एउटा सङ्घीय संसद भन्छौँ, त्यो संसद कानुन बनाउने थलो है, व्यवस्थापिका संसद भन्छौँ नि, ए प्रदेश संसद, स्थानीय सभा भन्छौँ नि है। हो, व्यवस्थापिका भनेको जनप्रतिनिधिको थलो, जनप्रतिनिधिको के हो? थलो। जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित गरिएका सांसदहरू जो हुन्छ नि हो, उनीहरूद्वारा गठन गरिएको के हो त? निकायलाई नै के भनिन्छ? हाम्रो व्यवस्थापिका भन्छ, संसद है। कार्यपालिका भन्नाले सरकार, कार्यपालिका भन्नाले सरकार छोटकरीमा त्यो संसदले नै बनाउँछ है। कार्यपालिका भन्नाले ए के लेख्नु भएको छ समीर खनालले? संविधान अर्थात् कन्स्टिट्युसन शब्दको उत्पत्ति ल्याटिन भाषाको कन्स्टिट्युसनबाट भएको हो। अब हामीले हो यतातिर हामीले के गर्छौँ त? यो संविधानको उत्पत्ति, संविधानको कहिले भयो उत्पत्ति, यो हाम्रो ट्रेन्ड भनेको त्यतापट्टि संविधानको उत्पत्ति यसरी भएको, संविधानको ल्याटिन भाषाको योबाट आयो, पछि चाहिँ यो यस्तो भयो भन्ने कुराहरू हाम्रो त्यो तलको क्लास ट्रेन्ड हो विद्यार्थी भाइ बहिनीहरू। एकदम माथि क्याम्पसका माथि चाहिँ यसो उच्च तहका इक्जामहरू दिँदाखेरि हामीले त्यो लेख्ने हाम्रो बानीको विकास भएको छ। अहिलेसम्म हाम्रो त्यो बानी पनि हत्तपत्त जाँदैन, पछि विद्यार्थी भाइ बहिनीले बिस्तारै थाहा पाउनुहुन्छ। संविधानको विषय, संविधानको सुरुवात त कहिले भयो भन्नु, त्यो कताबाट भयो भन्दाखेरि संविधानको सुरुवात त उसरी कुनै न कुनै रूपमा अनौपचारिक रूपले भए पनि जब समाजको उत्पत्ति भयो, जब राज्यको उत्पत्ति भयो, राज्य तथा समाजको उत्पत्तिसँगै के भएको त आफ्नो किसिमको संविधान भन्ने बित्तिकै लिखित पनि हुनसक्छ, अलिखित पनि हुनसक्छ है। संविधानको सुरुवात भएको हो भनेर भन्ने विद्यार्थी भाइ बहिनीहरू भन्दाखेरि राज्य व्यवस्था, नागरिकको हक अधिकार सुनिश्चित के लेख्नु भएको छ सर? सिलेबसमा भएको कुरा मात्र पढ्ने भइहाल्छ र सर, जुन जुन कुरा छ त्यही हो, त्यति हो। मैले अघि नै भने नि विद्यार्थी भाइ बहिनीहरू, सिलेबसमा भएको कुरा पढ्ने, सिलेबसभन्दा एक इन्च तलमाथि पनि हामीले नजाने। लोकसेवाले क्वेसन प्याटर्न निर्माण गर्दाखेरि यहीँभित्रबाट मात्रै गर्ने हो। लोकसेवा आयोगले पढाउँदाखेरि सिलेबस हेरेर मात्रै पढाउँछ विद्यार्थी भाइ बहिनीहरू है। त्यो भएको हुनाले सिलेबस हेरेपछि मैले अघि नै भने नि 50% तयारी पुरा भएको हो भनेर मैले भनिहालेँ, भने नि अघि हो। त्यो भएको हुनाले सिलेबस हेर्ने, त्यसपछि भइहाल्छ पुरै। अनि अब यो खासमा सर कहिले काहीँ बाहिरैबाट सोध्छ त, मलाई एउटा क्वेसन मात्रै भनिदिनु है, बाहिरबाट सोधेको, सिलेबससँग सम्बन्धित नभएको बाहिरबाट सोधेको। हामी त्यो खासमा सिलेबस नबुझेर नपढेर लाग्छ है कहिलेकाहीँ। माथि अफिसर नासु लेभललाई त अलिअलि बाहिरबाट सोध्छ, खरदार लेभललाई प्रायः चाहिँ बाहिरबाट सोध्दैन है। कोर्स त्यो कन्टेन्टसँग चाहिँ सम्बन्धित भएको विषयवस्तु मैले सुरु नै भने नि, जस्तै मेरो नाम चाहिँ हरिभक्त खनाल हो भनेर मैले भने होइन। अब मेरो घर, मेरो नाम, मेरो पेसा होइन, म कहाँ बस्छु अनि म कस्तो छु भन्ने कुरा तपाईँले मलाई एकचोटि राम्रोसँग चिनिसकेपछि त तपाईँ सबै विशेषता, मेरा नराम्रा पक्षहरू, राम्रा पक्षहरू सबै भन्न सक्नुहुन्छ नि। हो, त्यस्तै कुनै पनि विषयवस्तुलाई तपाईँ गहिरिएर अध्ययन गर्ने बानीको विकास गर्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू। गहिरिएर एकदमै सही तरिकाले विश्लेषण गरेर पढ्ने बानीको विकास भएमा के हुन्छ, तपाईँहरूको पछाडि फर्केर कहिले पनि हेर्न पर्दैन। यो मैले कुनै काल्पनिक कुरा गरेको छैन, मैले आफ्नो जीवनमा प्रत्यक्ष भएको कुरा मात्रै विद्यार्थी भाइ बहिनीहरूलाई मैले भन्ने हो। र अर्को कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भने, यो अरूले अरू साथीहरूको लैमा लागेर अरूको भनाइमा लागेर हामीले चाहिँ ए यस्तो पनि हुन्छ भन्ने कुराहरू वास्तविक रूपमा चाहिँ तपाईँले आफैले भोगिसकेपछि भोलि बिहान त्यसरी थाहा पाउनुहुन्छ है विद्यार्थी भाइ बहिनीहरू। अनि हामी यतैपट्टि छौँ। अब मुलुकको शासन सञ्चालनको खाका कोर्ने राजनैतिक, आर्थिक र कानुनी दस्तावेजलाई संविधान भनिन्छ। अब जुनसुकै ठाउँमा गए पनि अरू तपाईँले केही त्यो दिमागमा केही नराख्नुहोस्, ए संविधान, संविधान भने त मूल कानुन हो, संविधान भने के हो भने धेरै विद्यार्थी भाइहरूले मूल कानुन हो भनेर भन्छन्। संविधानको धारा कतिमा लेखेको छ? संविधान देशको मूल कानुन हो भनेर नेपालको संविधानको कुन धारामा छ विद्यार्थी भाइ बहिनीहरू भन्नु त खै? संविधान देशको मूल कानुन हो भनेर कुन धारामा लेखेको छ? लु हो, गुड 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 है, नवीन, सन्तोष, धारा 1, गुड हो। संविधान भने के हो भनेर धेरै जसो विद्यार्थी भाइ बहिनी संविधान भने के हो भनेपछि देशको चाहिँ मूल कानुन हो भन्छ, सिद्धो। त्यति मात्रै भन्ने होइन अब है। अनि ओके, सरी विद्यार्थी भाइ बहिनीहरू। अनि अब मुलुकको शासन संस्थाको खाका कोर्ने राजनैतिक, आर्थिक र सामाजिक दस्तावेजलाई संविधान भन्छौँ। जहाँ पनि रोडमा उभिएर, ए जता उभिएर पनि संविधान भनेको के हो भने ए हो त है, कुनै पनि राज्य सञ्चालन तथा मुलुक सञ्चालनको राजनैतिक, आर्थिक र कानुनी अधिकार बोकेको दस्तावेज तथा खाका कोर्ने दस्तावेज जे भन्न सक्नुहुन्छ तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू, यही भन्नुपर्छ भन्ने हुँदै हुन्न। यो भनेको के हो? सोसल थ्योरी हो है। ए फलानु बुकमा यो लेखिया छ, त्यो बुकमा यस्तो लेखिया छ, यस्तो त होइन कि भन्ने गरेका लाग्न सक्छ, गलत कुरा हो है। मुलुकको शासन संस्थाको खाका कोर्ने राजनैतिक, आर्थिक र सामाजिक दस्तावेजलाई संविधान भनिन्छ। टक्क त्यसपछि संविधान भनेर यतापट्टि कमा दिएँ नि मैले, संविधान भन्ने, संविधान भनेको के हो? ट्याक्कै हो। अब ए संविधान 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 हामी लेख्छौँ फेरि, यता पनि संविधान, तलदेखि संविधान, लास्टसम्म संविधान। त्यो संविधानै लेख्दाखेरि तपाईँको त्यो समय अवधिको लगभग 15-20 मिनट त्यो एउटै वर्डले पनि खाइदिन्छ। संविधान मात्रै नभएर एज अ होल चाहिँ क्वेसन चाहिँ एटेम्प्ट गर्दाखेरि दोहोरिएका शब्दले त्यति खान्छन्, समयको बचत पनि हो। संविधान लेख्ने अब शासन, विकास र सेवा प्रवाहको मूल मार्गदर्शन हो, ट्याक्क गइहाल्ने। नागरिक र सरकारबीच सम्बन्ध कायम गर्ने के हो त? यो सम्बन्ध सेतु हो। अर्थात् नागरिक र सरकारबीच कस्तो सम्बन्ध हुने भन्ने सम्बन्ध परिभाषित गर्ने के हो त? यो एउटा दस्तावेज हो है। नागरिक र सरकारबीच सम्बन्ध स्थापित गर्ने के हो त? एउटा दस्तावेज हो। अनि अघि मैले भने नि, सरकारका अङ्ग र निकायहरूको काम, कर्तव्य र अधिकार निर्धारण गर्दछ यसले। सरकारका विभिन्न अङ्गहरू छन्, मैले अघि नै भने, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका है। सर परिचय पाठमा कति वाक्यसम्म लेख्ने यसको बारेमा जानकारी गराइदिनु भन्नुभएको छ। म लास्टमा सबै जानकारी गराउने नै छौँ। अब परिचय कतिको माग्यो भन्ने हो विद्यार्थी भाइ बहिनीहरू है यसमा। अब परिचय नै भनेर 5 नम्बरको प्राय हजुरलाई सोध्दैन। जस्तै संविधानको परिचय दिँदै यसका मूलभूत नेपालको संविधानको परिचय दिँदै, नेपालको संविधान भनेर है भाइ बहिनीहरू, संविधानको भने होइन, फेरि नेपालको संविधानको परिचय दिँदै अर्थात् संविधानको परिचय दिँदै नेपालको संविधान 2072 का मूलभूत विशेषताहरू लेख्नुहोस् भनेर 2 + 3 दियो भनेपछि अब 2 नम्बरको क्वेसनमा तपाईँहरूले कति लेख्नु होला त? 2 नम्बरको क्वेसनमा सिधै गइहाल्ने, माथिपट्टि नेपालको संविधान लेख्ने, मुलुकको शासन संस्थाको खाका कोर्ने राजनीतिक, आर्थिक र कानुनी दस्तावेज नै संविधान हो, शासन विकास र सेवा प्रवाहको मूल मार्गदर्शन हो, राज्यका विभिन्न निकायहरूको है, राज्यका विभिन्न अङ्ग तथा निकायको के काम, कर्तव्य र अधिकारको निर्धारक हो। निर्धारक हो भनेको यसले नै निर्धारण गर्छ भनेको है, निर्धारक हो लेख्नुहुन्छ। अर्को के लेख्नुहुन्छ? मैले अघि नै भने यसले भनेको यसले के गर्छ अरे? अर्को कुरा भन्नु त, नागरिक, जनता र सरकार बीचको सम्बन्धलाई परिभाषित गर्ने काम गर्दछ। जनता र सरकार बीचको के गर्छ त? जनता र सरकार बीचको कस्तो सम्बन्ध हुने, त्यो राज्य व्यवस्था लोक कल्याणकारी हो कि निरङ्कुश हो कि है, परोपकारी हो कि भन्ने कुरा हाम्रो केले निर्धारण गर्दछ त? हाम्रो संविधानले नै निर्धारण गर्दछ। अहिलेको हाम्रो संविधान कस्तो संविधान हो? अहिलेको हाम्रो संविधान कस्तो संविधान हो? खै भनौँ त कसैले? अहिलेको संविधान नेपालको संविधान है, नेपालको संविधान 2072 भन्न नभन्ने नि फेरि तपाईँको पछाडि परिचय खण्डमा यो संविधानको नाम नेपालको संविधान रहनेछ भनेर उल्लेख गरिएको छ है। त्यो भएको हुनाले यो संविधान कस्तो संविधान हो है विद्यार्थी भाइ बहिनीहरू भनौँ त फटाफट, यो संविधान कस्तो संविधान हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, छोटकरीमा भन्नुपर्दा सङ्घीय संविधान है, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हो। त्यो भएको हुनाले यो अघि समीरजीले सोध्नु भएको थियो, अब यो परिचयमा कति हामी पछि क्लास सुरु गर्छौँ है विद्यार्थी भाइ, आज त पढेकै होइन नि फेरि। यसो साथीभाइहरूसँग विद्यार्थी भाइहरूसँग गफगाफ गरेर हाम्रो तिन दिन हजुरलाई चाहिँ ओरिएन्टेसन, निःशुल्क रूपमा ओरिएन्टेसन कक्षाहरू सुरु हुनेछन्। मैले चाहिँ तपाईँको विशेष गरी म हुनेछु, अरू सरहरू पनि हुनुहुन्छ, सबै सरहरूले हजुरको चाहिँ खरिदार सेकेन्ड र थर्ड पेपरको चाहिँ के लगाउनु हुनेछ, क्लासहरू लगाउनु हुनेछ है। त्यसरी चाहिँ हामी के हुनेछौँ त? सर मेरो क्वेसनको आन्सर नसोधेको अवस्थामा लेख्नु परेमा, ए सन्तोष विश्वकर्मा, निजामती सेवाको पदपूर्ति र प्रक्रियामा कहाँ लेख्न पर्छ सर? यो आन्तरिक पदपूर्ति र बाह्य पदपूर्ति भनेर पदपूर्तिमा लेख्ने कि प्रक्रियामा लेख्ने सर? यो सोद्धाखेरि कि त पदपूर्ति भन्न सोध्छ कि प्रक्रिया भन्न सोध्छ। प्रक्रिया लेख्ने होइन है हामीले, कसरी चाहिँ गर्छ भनेपछि यो निजामती सेवामा पदपूर्ति प्रक्रिया लेख्नुहोस् भने पनि तपाईँको पदपूर्ति प्रक्रियामा कहाँ लेख्न पर्छ सर? अरे निजामती सेवाको पदपूर्ति र प्रक्रियामा कहाँ लेख्न पर्छ? पदपूर्ति र प्रक्रिया भन्न सोध्दैन विद्यार्थी भाइ बहिनीहरू, पदपूर्ति प्रक्रिया भन्न सोध्छ। पदपूर्ति प्रक्रिया भने कसरी लोकसेवा आयोगले चाहिँ पदपूर्ति गर्छ भनेर सुरुमा लोकसेवा आयोगले के गर्छ त? हामी पछि यसको विषयमा पनि पुरै डिटेलमा पढ्छौँ। पहिला त सुरुमा के गर्छ त?
पदको के गर्छ? पहिचान गर्छ है, पदहरू पहिचान गर्छ सुरुमा। ओएनएम भन्ने साथीहरूले विद्यार्थी भाइहरूले सुन्नुभयो होला पछि पदहरूको पहिचान गर्छ। पदहरूको पहिचान गरेपछि सरी सर तरिकामा कि प्रोसेस, तरिकामा कि प्रोसेस, तरिका र प्रोसेस एउटै नै हो है। प्रक्रिया भनेको दफा 7 मा भएको व्यवस्थालाई लेख्नु मिल्दैन। यो दफा 7 जस्ताको जस्तै विद्यार्थी भाइहरूलाई त्यहाँ लेख्न लानु चाहिँ यसो लेखेर विचार गर्ने है। त्यो तपाईँले कति समय लाउनुहुन्छ मलाई टक्क मिलाएर भन्ने जिस्ट कुरो हामी पछि त्यही अनुसार लेख्छौँ है। सबै कुराहरू हामी के गर्छौँ त, सम्पूर्ण कुराहरू हामी पछि कसरी पढ्ने, के पढ्ने, कति पढ्ने, कति कुरा लेख्ने भन्ने कुरा विस्तृत क्लासहरू चाहिँ हामी पछि लिने नै छौँ। र फेरि पनि म भन्न चाहन्छु तपाईँहरूलाई, अनि पढ्ने कुराको तपाईँ चिन्तै नगर्नुहोस्, के पढ्ने, कसरी पढ्ने, कति पढ्ने भन्ने कुराहरू चिन्तै नगर्नुहोस्। मैले नेपालको संविधान भनेर यसो दुईवटा हजुरलाई डेफिनेसन दिएको, पढ्दाखेरि गाह्रो छैन भनेको। अब तपाईँहरूलाई सोधेपछि नेपालको संविधान भनेको के हो भनेपछि ए यो भनेको त राज्य संविधान खासमा दस्तावेज हो, आर्थिक राजनैतिक आर्थिक कानुनी दस्तावेज रहेछ, त्यति रहेछ। यो भनेको त शासन विकास र सेवा प्रवाहको मार्गदर्शन रहेछ, राज्यका विभिन्न अङ्ग तथा निकायको काम कर्तव्य अधिकारको निर्धारण गर्दछ है, नागरिक र सरकार बीचको सम्बन्ध परिभाषित काम गर्ने काम गर्दछ। यसको चाहिँ सार्थकता भनेको संविधानको पूर्ण कार्यान्वयन तथा परिपालनामा निर्भर हुन्छ भनेर भनेपछि परिचय सिद्धियो। 5 नम्बरकै परिचय सोधे पनि तपाईँको धेरै बुलेट लेख्नुभयो भने चाहिँ 8-9 वटा बुलेट लेखेपछि एकदम इनफ हुन्छ। 20 वटा बुलेट नै लेख्ने होइन। तपाईँको कपी पनि भाँच्दाखेरि पछि हामी सबै सिकाउँछौँ। यसो भाँच्दाखेरि तल माथि गर्दाखेरि यसमा 10-11 वटा भन्दा बुलेटै हटाउनु। 5 नम्बरको एउटा चाहिँ क्वेसन आएपछि ट्याक्क हामी के लेख्छौँ, यो पेजमा लेख्छौँ। यो पेजमा लेखिसकेपछि के भइहाल्छ, त्यो पुरै हुन्छ। 5 नम्बर क्वेसनमा हामीले तल पछि कसरी लेख्ने है, माथि कसरी चाहिँ यसो माथि के लेख्या हुन्छ, संविधान राज्य सञ्चालनको नागरिक बडापत्र है, माथि लेखेको हुन्छ राज्य सञ्चालनको नागरिक बडापत्र, त्यसपछि तल ट्याक्कै संविधान भनेर अरू परिचय माथि त्यो सबै लेख्नुपर्छ भन्ने केही छैन। नेपालको क्वेसन कस्तो आउँछ भन्दाखेरि संविधानको परिचय दिँदै नेपालको संविधानको विशेषताहरू लेख्नुहोस् भनेपछि टक्क 2 + 3 आएपछि तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूले के विषयमा कुरा के अरे के कुरामा ख्याल गर्नु पऱ्यो भने चाहिँ 2 नम्बरमा चाहिँ परिचय सोधेको हो, 3 नम्बरमा विशेषता है। नेपालको संविधानका विशेषता लेख्नुहोस् भनेपछि कसैले म भन्न सक्छु भन्ने कोही मान्छे छ? कति विशेषता छन् ल भन्नुहोस् त? 308 धाराका 400-500 वटा विशेषता बनाउन सकिन्छ है, सकिन्छ नि। 308 वटा धारा छन्। न्यूनतम बनाउनु भयो भने चाहिँ प्रशिक्षक सरको हुनुहुन्छ, फी कति हो अनि कक्षा सञ्चालन कहिलेबाट हुन्छ, यो सबै प्रशिक्षकहरू एउटा हाम्रो सर आउनुहुन्छ है पछि, एउटा गिरिराज नेउपाने भन्ने सर पनि हुनुहुन्छ, त्यसै गरी सुरत खड्का भन्ने सर पनि हुनुहुन्छ है, अर्को एकजना दीप खनाल भन्ने सर हुनुहुन्छ, एउटा म नै छु। तपाईँहरूलाई एकदमै उत्कृष्ट प्रशिक्षकहरूबाट उहाँहरूले चाहिँ गराइराख्नु भएको छ। तपाईँहरूले यो पढेको कुराहरू बुझिन्छ कि बुझिन्न कि भन्ने कुरामा त तपाईँले टेन्सन लिने कुरै छैन। तपाईँले खालि तपाईँको आफ्नो समय 1-1.5 घन्टा साँझ कति बजे क्लास हुने भन्ने कुराहरू पनि पछि उहाँहरूले भन्नुहुन्छ। तपाईँले आफ्नो समय मात्रै 1-1.5 घन्टा चाहिँ उपलब्ध गराएर हामीले भनेको र हामीले देखाएको बाटोमा तपाईँहरू हिँड्नुभयो भने चाहिँ अवश्य पनि गन्तव्यमा पुग्न सकिन्छ है। मैले अघि भने, मैले एउटा क्वेसन बिचमै फेरि बिचमा भाइ बहिनीहरूले प्रश्न सोधिराख्नु भएको छ, म त्यतापट्टि गइनँ। नेपाल संविधानको परिचय दिए, नेपालको संविधान 2072 का विशेषता लेख भनेर क्वेसन आएपछि संविधान भनेको यो परिचय लेख्छौँ, 2 नम्बर सिद्धिन्छ। त्यसपछि नेपालको संविधान 2072 भनेर ट्याक्कै ब्राकेटमा लेख्छौँ है। नेपालको संविधान 2072 होइन, नेपालको संविधान मात्रै लेखे पनि हुन्छ। नेपालको संविधानका विशेष मूलभूत विशेषताहरूलाई दिएअनुसार उल्लेख गर्न सकिन्छ भनेर ट्याक्क लेखिसकेपछि त ए कति लेख्नुहुन्छ तपाईँ ल भन्नु त, त्यो संविधानको प्रस्तावनाबाटै गइहाल्ने। दिगो शान्ति, सुशासन, विकास र समृद्धि संविधानको मूल उद्देश्य रहेको है। दिगो शान्ति, सुशासन, विकास र समृद्धि के रहेको, संविधानको मूल उद्देश्य रहेको लेख्नुहुन्छ। त्यसपछि के लेख्नुहुन्छ ल भन्नु त खै, सार्वभौम सत्ता जनतामा निहित, त्यही छ, सार्वभौम सत्ता जनतामा निहित। हेर्नु दुईटा विशेषता भइहाले। तपाईँ कति भन्नु सक्नुहुन्छ भनेर पनि एकदम साध्य छैन। नागरिक व्यवस्था सम्बन्धी उदार व्यवस्था भएको, नागरिकता सम्बन्धी उदार व्यवस्था भएको, कसरी उदार भनेर विद्यार्थी भाइ बहिनीले हेर्नुभयो भने चाहिँ त्यही टक्क हेर्नुहुन्छ। आर्थिक, सामाजिक र राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने है। त्यसपछि त्यो धारा 89 मा लेखेको छ नि, निर्दिष्ट पदहरूमा, विशेष पदहरूमा त्यहाँ हेर्नुहोला विद्यार्थी, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख छन्। निर्दिष्ट तथा विशेष पदहरूमा वंशजको आधारमा नागरिकता प्राप्त गरेका नागरिकले मात्र सहभागी हुन पाउने विशेष व्यवस्था गरिएको छ। त्यो भएकोले मैले बुझाएको मात्रै है। सुरुमा के लेख्नुहुन्छ त? दिगो शान्ति, सुशासन, विकास र समृद्धि संविधानको मूल उद्देश्य रहेको, सार्वसत्ता जनतामा निहित है, नागरिकता सम्बन्धी व्यवस्थामा उदारता गरिएको। अब हामी लेख्छौँ ए वृहत मौलिक हकको व्यवस्था गरिएको, त्यस्तो पोइन्ट नलेख्ने, एउटा सुरुको लेख्ने, एउटा लास्टको लेख्ने। सम्मानपूर्वक बाँच्न पाउने हक सहित संवैधानिक उपचारको हकसम्म वृहत 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको है, यसरी लेख्ने। त्यसपछि जाने नागरिकका कर्तव्यहरूको व्यवस्था गरिएको। त्यसपछि लेख्ने वृहत है अथवा संवैधानिक निकायको दायरामा विस्तार गरिएको, 13वटा छन् नि। त्यसपछि त्यहाँ जानुहुन्छ फेरि नेपाल राज्यलाई अर्थात् मुलुकलाई अर्थात् नेपाललाई के गरेको छ त? सङ्घ, प्रदेश र स्थानीय राज्य शक्तिलाई है, मुलुकको चाहिँ राज्य शक्ति तथा शासन प्रणालीलाई के गरेको छ त? राज्य शक्तिलाई सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहमा के गरिएको छ? विभाजन गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहका अधिकार क्षेत्रहरूको पनि के गरिएको छ? विभाजन गरिएको छ। अनि त्यसै गरी अर्कोमा के लेख्नुहुन्छ? सम्पूर्ण सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो विषयको अधिकार क्षेत्रमा जुन पछाडि अनुसूची 5 देखि 9 सम्म है, 5 मा के छ विद्यार्थी भाइ बहिनीहरू? सङ्घको अधिकार सूची, 6 मा प्रदेश, 7 मा सङ्घ र प्रदेशको साझा, 8 मा स्थानीय, 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची भनेर त्यहाँ लेखिएको छ। त्यो पनि पछि कसरी पढ्ने त्यो हाम्रो कोर्स कन्टेन्टमा पछाडि यसो ती पहिलो पेपरमा पनि काम लाग्छ, सोधेको हुन्छ कहिलेकाहीँ, त्यो पनि ट्रिक हामीलाई समय उपलब्ध भएसम्म ट्याक्क हामी पछि पढ्ने नै छौँ, त्यो विषयमा टेन्सन गर्नु पर्दैन। हामी संविधानका विशेषताहरू भनिरहेको छौँ, कति भन्नुहुन्छ भनेर पनि साध्य छैन भनेको। त्यसपछि सङ्घमा चाहिँ लेख्नुहुन्छ, तपाईँ के लेख्नुहुन्छ? सङ्घमा चाहिँ दुई सदनात्मक व्यवस्थापिका, प्रतिनिधि सभा, राष्ट्रिय सभा, त्यसै गरी प्रदेश र स्थानीय तहमा एक सदनात्मक व्यवस्थापिका लेख्नुहुन्छ। स्थानीयमा कसै विद्यार्थी भाइ बहिनीलाई लाग्छ स्थानीयमा कहाँबाट एक सदनात्मक आयो होला, हाम्रो संविधानमा त स्थानीय पनि सरकार हो है विद्यार्थी भाइ बहिनीहरू। यसरी हामी फटाफट लेख्नु, निष्कर्ष कसरी लेख्न पर्छ सर भनेर भन्नुभयो, यावत विशेषताहरू हामी लेख्छौँ। धेरै छन् विद्यार्थी, जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था है, कति लेख्नु, कति लेखी भ्याउनुहुन्छ, धेरै लेख्न पर्दैन। मूलभूत विशेषताहरूलाई 3 नम्बरमा भनेपछि 10वटा जति अब विशेषता सोधेपछि है 7-8वटादेखि 3 भनेपछि 3 दुना 6 त लेख्नै हुन्छ तपाईँहरू, 6-7वटा 8वटा जति लेख्न सक्नुहुन्छ ट्याक्कै लेख्ने। 5 नम्बरकोमा निष्कर्ष चाहिँदैन है, 5 नम्बरको क्वेसनमा निष्कर्ष लेख्नु पर्दैन विद्यार्थी भाइ बहिनीहरू। एउटै लाइनमा के लेख्न चाहनुभयो भने चाहिँ लेखे पनि हुन्छ, नभए खरिदारको 5 नम्बरको क्वेसनमा निष्कर्ष लेख्न पर्दैन। अब संविधानको परिचय दिँदै नेपालको संविधानका विशेषता लेख्नुहोस् भनेपछि तपाईँले के निष्कर्ष लेख्नुहुन्छ ल भन्नु त? एउटा लाइनमा लास्टमा लेखेको चाहिँ यो भने संविधानको चाहिँ सफलता तथा संविधानको चाहिँ प्रभावकारिता यसको चाहिँ पूर्ण परिपालनामा चाहिँ निर्भर हुन्छ, त्यसैले भन्ने गरिन्छ है, भन्छ नि हामी संविधानलाई अक्षरमा होइन भावमा बुझ्नुपर्छ। लास्टमा एउटै लाइनमा लेख्न चाहनु भने चाहिँ समृद्धि तथा समुन्नत राष्ट्र निर्माण गर्नका निम्ति नेपालको संविधान 2072 को प्रभावकारी कार्यान्वयन गरिनु आवश्यक छ तथा यदि अर्थात् अर्को भाषामा लेख्नु भने चाहिँ यो संविधानलाई पूर्णतः व्यवहारत कार्यान्वयन गरेमा समृद्ध र समुन्नत मुलुक निर्माण गर्न सकिन्छ। एउटै लाइनमा लेख्न चाहनुभयो भने चाहिँ लेख्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीलाई मैले यति कुरा जानकारी गराएँ र भोलि पनि हाम्रो ओरिएन्टेसन क्लास हुन्छ अनि पर्सि पनि हाम्रो ओरिएन्टेसन क्लास हुन्छ अनि सम्पूर्ण सरहरूले हजुरहरूको क्लास लिनुहुन्छ। छिटोभन्दा छिटो, समय एकदमै थोरै रहेको छ, छिटोभन्दा छिटो तपाईँहरू ओटिसमा चाहिँ रजिस्टर गरी आफ्नो नाम दर्ता गराई अनि त्यसपछि तपाईँले चाहिँ तपाईँको चाहिँ एकदमै वर्ष 2000, मैले अघि नै भनिहालेँ, वर्ष 2082 तपाईँको सफलताको वर्ष बनोस्। तपाईँ र हाम्रो यो जुन भेट भएको छ यो तपाईँ र हाम्रो भेट एउटा चाहिँ सफलताको कारण बनोस्। विद्यार्थी भाइ बहिनीहरू छिट्टै निजामती सेवामा चाहिँ प्रवेश गर्ने सुनौलो अवसर प्राप्त होस् र छिटोभन्दा छिटो तपाईँ लगायत तपाईँका सम्पूर्ण साथीहरूलाई पनि भन्नुहोस्, उ गर्नुहोस्, अब भन्नुहोस्, त्यसपछि आग्रह गर्नुहोस्। अनि केही समयभित्रै अब म्यानेजमेन्ट टिमले पछि तपाईँहरूलाई भन्ने नै छ है, भन्ने नै छ। म्यानेजमेन्ट टिमले यो फीको बारेमा सबै कुराहरूमा तपाईँलाई भन्ने छ। अनि तपाईँहरू माझ म अहिले चाहिँ मैले चाहिँ तपाईँहरूबाट चाहिँ बिदा लिन चाहेँ र बाँकी कुरा म्यानेजमेन्टले चाहिँ भन्नुहुनेछ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एकदमै तपाईँहरूको भविष्य उज्जवल होस्। तपाईँहरूको चाहिँ शुभेच्छा, तपाईँहरूको चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै मैले म्यानेजमेन्ट टिमलाई चाहिँ आग्रह गरेँ। हस् विद्यार्थी भाइ, नमस्कार।